आज यस अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू र यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण हाम्रा अतिथि तथा वक्ता साथीहरू र यहाँ उपस्थित सम्पूर्ण साथीहरूमा मेरो हार्दिक नमस्कार। यो ओबिसी महासङ्घले विगत 49 दिनदेखि यहाँ आन्दोलनरत हुनुहुन्छ। उहाँले आफ्ना विभिन्न मागहरू राखेर त्यस मागमा, त्यस मुद्दामा हाम्रो पूर्ण समर्थन रहेको छ। र म यहाँहरूलाई के भन्न चाहन्छु भने अहिलेको सरकार या विगतको सरकार, विशेष गरी नेपालमा चलाउँदै आएको यो कम्युनिस्ट सरकारहरू चाहिँ दलितप्रति एकदम निर्दयी तरिकाले लागि परेको हुन्छ। र हामी डाटा हेर्दाखेरि पहिले पनि कम्युनिस्टकै बेलामा दलितमाथि दमन गरिएको थियो, पहाडमा होस् कि मधेसमा होस्, बलात्कारका घटना त्यही सरकारमा भयो होइन, जातीय विभेदका घटना यो कम्युनिस्ट सरकारकै बेलामा भएको रहेछ। र प्रायः जति पनि घटनाहरू जातीय विभेदका घटना होस्, हत्या हिंसाका घटना होस् या बलात्कारका घटना होस्, सबै चाहिँ यो कम्युनिस्ट शासनकै बेलामा भएको जस्तो मलाई लाग्छ। त्यो सन्दर्भमा यहाँ वक्ताहरूलाई म के भन्न चाहन्छु भने यो साथीहरूलाई कि यो माग चाहिँ हामीले मागेर लिने होइन, यो हामीले खोसेर लिनुपर्ने अवस्था देखिन्छ के। माग चाहिँ मागेर हुँदैन, अधिकार चाहिँ मागेर पाउँदैन, अधिकार खोज्नुपर्ने अवस्था छ। जस्तै अब एउटा हाम्रो भोजपुरीमा कहावत छ, आन्हर गुरु बहिर चेला मागे गुड त देवे डेला। त्यस्तै यसलाई म नेपालीमा अनुवाद गर्न चाहन्छु कि अन्धो गुरु बहिरो चेलासँग जे माग्छ त्यो दिन उसले असमर्थ हुन्छ। त्यस्तै हो, अन्धो गुरुले बहिरो चेलासँग गुण मागेको हुन्छ, तर उसले त्यसले पनि माटो दिइरहेको हुन्छ आफ्नो गुरुलाई। यही हो सरकार भनेको, यस्तै हो। हामी जति जे पनि यहाँ कराए पनि, आन्दोलन गरे पनि यो सरकार सुन्नेवाला छैन। यसको लागि हामी सम्पूर्ण दलित उत्पीडित ओबिसी समाजले सशक्त रूपमा हामीले आफ्ना मुद्दा उठाएर र सक्दो हामीले भिडन्तका साथ पनि ल्याउनु पर्ने अवस्था देखिन्छ। किनकि बिना कुनै कडा रूपले आन्दोलन नगर्दा यहाँ कुनै पनि समुदायले अधिकार पाएको छैन। राज्य सत्ताले पटक पटक मधेसीसँग, दलितसँग, आदिवासीसँग र यहाँ आन्दोलनरत शिक्षक वर्गसँग पनि विभिन्न चरणमा चाहिँ सम्झौता गरेकै हो, तर कुनै पनि सम्झौता चाहिँ लागू गरेको छैन अहिलेसम्म। त्यो सन्दर्भमा हामीले आफ्नो आन्दोलनलाई सशक्त तरिकाले अगाडि बढाउनु पर्ने जरुरत देखिन्छ। र यसको लागि हाम्रो यो मधेसी दलित कर्मचारी संस्था महासङ्घ हामी तपाईँहरूको साथमा छौँ, तपाईँको मुद्दामा साथमा छौँ। अब बढी म कुरा बोल्न चाहदिनँ। यसको लागि मेरो समर्थनसहित यहाँहरूले यो आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउन जरुरत देखिन्छ। यो सुझाव पनि रहेको छ। म यति कुरा भन्दै आफ्नो यहीँ विश्राम दिन्छु। धन्यवाद।